Hello जोरले नमस्कार मेरो सम्पूर्ण YouTube family, हजुरहरू सम्पूर्णलाई स्वागत छ 3SR फ्यामिलीको अर्को भ्लगमा। अहिले चाहिँ 10 बजिसकेको छ साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा vlog सुरु गरिसकेको छु। आजको मौसम भन्नुहुन्छ भने यस्तो मौसम थियो बिहान, अझै पनि यस्तो छ। बिहान यस्तो थियो भन्नाले यस्तो पानी परेको थियो भन्न खोजेको है। बिहान हल्का फुल्का हल्का फुल्का मात्रै पानी परेको थियो, तर हाम्रो छत भिजेकै छैन। अलिक ठुलो पानी परेन भने त नि हाम्रो बारीमा पानी पर्ने थियो, पानी ओसार्न पर्ने थिएन भनेको पनि खै पानी नै झन् बन्द भयो। अनि अहिले चाहिँ केटाकेटीहरू खानासाना खाएर नि school गइसक्यो, अनि मैले पनि खाइसकेँ, भाँडासाँडा यताउति च्यातचुत बनाइसकेँ। अनि म चाहिँ आएँ। फुलमा चाहिँ अलिअलि यत्तिको भएर चाहिँ कस्तो राम्रो देखेको पानी परेको फुलमा। अनि यो चाहिँ मैले यत्तिकै यहाँ पानीले फोहोर पो हालिदियोस् भनेर राखेको। यो चाहिँ मेरो कोठामा नडछाउने, पछि छतमा बसेर घाम ताप्ने भन्दै, छतमा बसेर घाम ताप्ने भन्दै त्यहाँ डछाउनु पर्ला भन्दै क्या कोठामा नडछाउने। म अब यस्तो गलैँचा किन्दिनँ, धुन पनि धाउने अनि त्यसपछि उत्तेरी फोहोर हुने। म चम्के यो यस्तो खालको गलैँचा डछाएर। म चाहिँ अब बरु carpet मात्रै डछाउने, गलैँचा नडछाउने भनेर म चाहिँ अब नकिन्नेमा परेँ, बेकारमा पैसा मात्रै खर्च। त्यो साथीहरू, अब चाहिँ vlog सुरु गरिहालौँ। के कस्तो हुन्छ हेर्दै जाउँला सँगसँगै। यो आलुहरूलाई चाहिँ अब मैले छुट्याउनु लगाएको, अस्ति अस्ति फुर्सद भएन नि त मलाई, म busy भएँ रे क्या, त्यो भएको भएर। अनि यस्तो खालको आलु छ नि, निलो खालको आलु, यो चाहिँ छिटै बिग्रिन्छ अरे, त्यही भएको भएर चाहिँ यसलाई छुट्टै राख्नु पऱ्यो। यो सेतो र रातो चाहिँ सँगसँगै राख्छु होला सायद। अनि यो निलो खालकोलाई चाहिँ छुट्टै राख्छु। अनि यो निलो खालको चाहिँ चाँडै खाएर भ्याउनु पर्छ भन्नुभएको छ मम्मीले, त्यो भएको भएर यो छुट्याउँछु अब म। यो रातो निलो नि चिन्दिनँ र म त। आलु चाहिँ छानेर भ्याएँ मैले। यो चाहिँ एकदमै किचरा, अनि यो चाहिँ रातो आलु, ए सेतो, निलो आलु, यो चाहिँ पहिला खानुपर्छ होइन। अनि यहाँ छ अलिक ठुल्ठुलो आलु, त्यो रातो र सेतो खालको local आलु। यो चाहिँ मसिना पनि छ छन त, तर त्यो चाहिँ साह्रै मसिना छ। अनि त्यसपछि यहाँ छ कमलालाई दिने, कमलालाई दिने भने सानो ठुलो रातो निलो हरियो सबै मिसाएर हालिदिएको। अहिले चाहिँ 12:30 बजेछ। मैले चाहिँ अघि नै हो आलु सालु छानछुन पारेर भ्याइसकेको। अनि त्यसपछि ठ्याक्क खाजा बनाउनु time नै भयो नि त। यो खाजा बनाउनु चाहिँ अलिकति time लाग्छ, त्यही भएर अलिक चाँडै नै बनाउनु लागेको। अहिले चाहिँ 12:30 बजे चाहिँ मैले बनाउन लागिसक्न सुरुवात गर्न लागिसकेको छु। आलु paratha बनाउनु लागेको मैले चाहिँ नानीहरूलाई खाजा आजको लागि। तेरिका मेरो त। अनि यहाँ चाहिँ पिठो मुछेर राखेको छु मैले। अनि अब चाहिँ paratha बनाइदिन्छु, अनि त्यसपछि लगिदिन्छु। आजको मौसम चाहिँ जाडो मौसम गरेर सिरा परेर ढुम्म परेर सुत्नु जस्तो भएको छ।
भए पनि पानी परिरहेछ, अनि त्यही भएर बारीलाई भइरहेछ। अझै आइरहेको छ यस्तै। अलिक ठुलो आयो भने त गरे सानो परिरहेछ। सबै धनियाँ फुलेर यस्तो भएको छ।
भनिदिनुहोस् रे।
ल दाइ, कति वर्ष आयो भेट्यो भने दाइ?
भयो त 2-2.5 वर्ष, 2.5 वर्ष त मेरो उहाँ Kathmandu बस्न लागेको भयो।
मोटाएर यस्तो हुनुभयो सबैजनाले हेर्नु है। Video बनाएको यहाँ हेर्नुहुन्छ को मम्मीहरूले, बाबाहरूले।
मान्छेसँग त मैले कुरा गरिरहेको छु।
दाइ नि आउनुभएको छ। दाइ झन् first time आउनुभएको हाम्रो घर।
तिमी जानु पऱ्यो उतातिर।
हजुर?
तिमी पनि जानु पऱ्यो कहिले काहीँ।
ए, जान्छु नि म त। जानुभयो। By by दाइ। दिदी हुनुहुन्थ्यो, दिदीले अनुहार फर्काउनु भयो अरे क्या। हजुर, मेरो केटाहरूलाई। ए, कति वर्षमा आउनुभएको क्या दाइ? हाम्रो जेठो दाइ हुनुहुन्छ, फुपूको छोरा। अनि छोरी अनि दिदी पनि आउनुभएको थियो, मन्दिर गएर आउनुभएको रहेछ। अनि ठ्याक्क धन्न रोटीसोटी बनाएर राखेको थियो क्या। अनि त्यो paratha बनाएर राखेको थिएँ नि त मैले। अनि त्यो paratha र चिया मात्रै खाएर जानुभयो। खाना बनाउँछु भनेको उहीँ माथिको लागि बनाउनु भन्नुभएको छ अरे। अनि त्यही भएर खानु भएन। अनि आज चाहिँ पानी कस्तो खुसी लाग्ने रहेछ यो धेरै पछि पानी पर्दा त होइन। अझै पानी परिरहेछ बारीमा चाहिँ, अझै भिज्ने गरेर 3-4 दिन पानी नहाल्न नपर्ने गरेर आयो त अनि कति खुसी हुने थिएँ म। अहिले चाहिँ 6 बजिसक्यो साथीहरू, पानी अझै पनि आउँदैछ। अनि खाजा खाएको अघि नै हो, भाँडा माझ्ने जाँगर पनि छैन। म चाहिँ अब start गर्छु भाँडा माझ्न। अब चाहिँ भाँडा माझ्न पर्ने हुन्छ, जाडो भएको छ। जाडो भए पनि भाँडा माझ्न पर्यो। खाना चाहिँ पकाउनु पर्दैन, बिहानकै छ तरकारी, दाल भात सबै, साग र आलुको तरकारी बनाएको हो। अब म चाहिँ छिटो गरेर भाँडा माझ्छु, अनि त्यसपछि केटाहरूलाई homework गराउनु जानु पर्यो। अहिले चाहिँ मैले धमाधम लाएर भाँडा माझ्दैछु साथीहरू। बाहिर चाहिँ पानी सानो भए पनि परिरहेको छ, अनि त्यही भएको भएर मलाई चाहिँ खुसी लाग्दैछ। अनि अल्छी पनि लाग्दैछ। पानी पऱ्यो भने त एकदमै सिर परेर ड्याममा परेर सुतौँ जस्तो हुन्छ होइन। हजुरहरूलाई कस्तो लाग्छ? मलाई त त्यस्तै हुन्छ, पानी पर्नको दिन नै कस्तो निन्द्रा लागेको जस्तो न कस्तो अल्छी लागेको जस्तो हुन्छ। अनि आज चाहिँ मैले खाजासाजा बनाएर पठाएपछि चाहिँ मैले चाहिँ सुत्न पर्ला भन्ने सोचेको थिएँ, तर ठ्याक्क दाईहरू आउनुभयो। अनि त्यही भएको भएर आज चाहिँ म सुतेन। अनि धेरै वर्षपछि आउनुभएको नि त दाई दिदीहरू, अनि त्यसपछि खुसी पनि लागेको थियो। अनि ठ्याक्क आउनुभयो, अनि त्यसपछि फेरि गइहाल्नु भयो। आज खाना नि नखाइकन जानुभयो। त्यही धन्न खाजा बनाएको थिएँ र मैले केटाकेटीको लागि बेलुका आएर पनि खान्छन् भनेर अलि धेरै नै बनाएको थिएँ। त्यो भएको भएर खाजा मात्रै खाएर जानुभयो, खाना खानु भएन। अनि के भन्छ अरे, भाँडासाँडा चाहिँ अघि नै माझ्छु भनेको थिएँ। अनि फेरि ए होस् अहिले माझ्छु भनेर अनि त्यसपछि यत्तिकै छोडेर म चाहिँ तल कोठामा गएर बसेको थिएँ। अनि त्यसपछि अहिले चाहिँ आएर भाँडासाँडा माझमुझ गर्दैछु। आज चाहिँ पकाउनु पर्दैन नि साथीहरू। त्यही हो, अब चाहिँ यो भ्लगलाई यहीँ and गर्छु। अहिलेसम्म हेरेर साथ support दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ साथीहरूलाई subscribe गरिदिनु हुनेछ भन्ने आशाको साथमा फेरि अर्को भ्लगमा भेटौँला है त। Bye bye, take care.